यो धमाधम निर्माण कार्य भइरहेको आयोजना हो सिन्धुलीगढी बृहत लिफ्ट खानेपानी आयोजना। यो आयोजना कमलामाई नगरपालिका वडा नम्बर 3 को चपौलीमा निर्माण भइरहेको छ। मुख्य रूपमा ऐतिहासिक तथा पर्यटकीय स्थल सिन्धुलीगढी क्षेत्र कमलामाई नगरपालिका वडा नम्बर 2 र 3 का स्थानीय नागरिकलाई सफा स्वच्छ पिउने पानी खुवाउन यो आयोजना बनाउन थालिएको हो। 11 करोड 16 लाख 3,116 रुपैयाँ लागतमा निर्माण भइरहेको विद्युतीय लिफ्ट आयोजना सम्पन्न भएपछि सिन्धुलीगढी घुम्न आउने पर्यटकसँगै चपौलीको 493 घरधुरी र ढुङ्ग्रे भन्ज्याङ सेल्फी डाँडाका 44 गरी 537 घरधुरीका स्थानीयवासी खानेपानी सुविधाबाट प्रत्यक्ष लाभान्वित हुनेछन्। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना रामेछापले कार्यान्वयन गरेको सिन्धुलीगढी बृहत लिफ्ट खानेपानी आयोजना निर्माण कम्पनी मृत सञ्जीवनी एनएनके जेबी मन्थली 2 रामेछापले ठेक्का लिएर निर्माण कार्य गरिरहेको छ। 2081 साल साउन 28 गते सम्झौता गरी गएको मङ्सिरबाट काम सुरु गरेको निर्माण कम्पनीले तीव्रताका साथ निर्माणको काम गरिरहेको स्थानीयहरू बताउँछन्।
द्रुत गतिमै भइरहेछ काम त। यो 2-3 महिनाको बिचमा पाइपलाइनको काम पनि गरिराख्नु भएको छ। ट्याङ्की पनि 3-4 ठाउँ चाहिँ उहाँहरूबाट पनि फेरि पेटी ठेका दिएर चाहिँ काम सुचारू गरिराख्नु भएको छ। हाल राम्रैसँग चाहिँ छिटै नै हामीले सोचेभन्दा पनि चाँडै छिटै भइरहेछ यो चाहिँ।
समय अगावै निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य अनुसार कामलाई तीव्रता दिइएको मृत सञ्जीवनी एनएनके जेबीका फिल्ड इन्चार्ज पुरुषोत्तम बुढाथोकीले बताउनुभयो। निर्माण कार्य सुरु गरेको करिब 2 महिनाको अवधिमा 50% भन्दा बढी काम सकिएको फिल्ड इन्चार्ज बुढाथोकीको भनाइ छ।
हामीले अब बनाउनु पर्ने संरचनाहरू एग्रिमेन्ट अनुसार हामीले स्लो स्यान्ड फिल्टर ट्याङ्क बनायौँ। त्यसपछि पाइपलाइनहरूको काम गर्दैछौँ। त्यसपछि पानी जम्मा गर्ने ट्याङ्कीहरू गर्दैछौँ। त्यसपछि एचडी पाइपहरूको पनि हामी काम गर्दैछौँ र जिआई पाइप पनि हाम्रो छ, धेरै 6 किलोमिटर छ, जिआई पाइप पनि हामी काम गर्दैछौँ। यसमा चाहिँ हाम्रो सिन्धुलीको कमलामाई नगरपालिका भयो, 2 र 3 नम्बर वार्डमा हामी काम गर्दैछौँ। हामीले काम 60% जति हामीले काम सम्पन्न गर्दैछौँ।
आयोजना अन्तर्गत चपौलीको सिम्पानीको गगारी खोलाको पानी लिफ्ट गरेर सिम्पानीमै निर्माण भइरहेको 1 लाख लिटर क्षमताको ट्याङ्कीमा खसालिनेछ। त्यहाँबाट 3 स्टेप बिजुली लिफ्ट प्रविधिबाट अरू ट्याङ्कीहरूमा पानी खसालेर घर घरमा पुर्याइनेछ।
हाम्रो यहाँनिर अहिले 3 स्टेजमा हाम्रो लिफ्ट प्लस 1 एडेड गरेर हामीले अहिले 4 स्टेज बनाएको छौँ होइन। फर्स्ट स्टेजमा हाम्रो के छ भने इन्टेक, जस्तो कि इन्टेकबाट हामीले के गर्छौँ, लिफ्ट गरेर हामीले प्लेन सेडिमेन्टेसन ट्याङ्क भन्ने हुन्छ, अर्को सर्टकरीमा पिएसटी भन्छ हो। पिएसटीमा हामीले ल्याएर त्यसपछि ग्राभिटी फ्लो गरेर हामीले slow sand filter bypass गरेर हामीले रिजर्भर ट्याङ्क अथवा ब्यालेन्सिङ रिजर्भर, त्यहाँबाट चाहिँ हामीले फर्स्ट स्टेज लिफ्ट गर्छौँ हो। त्यहाँबाट फर्स्ट स्टेज लिफ्टबाट चाहिँ हामीले सेकेन्ड स्टेज थर्ड स्टेज हुँदै हामीले टपको उसमा आज एज यो सोसाइटीको चाहिँ हामीले टपमा पुर्याएर चाहिँ हामीले बस्तीतिर हामीले के गर्छौँ, पानी डिस्ट्रिब्युट गर्छौँ।
विगतमा ससाना कुवा खोल्सीबाट पानी ल्याएर खाइरहेका स्थानीयलाई यति ठूलो आयोजना सम्पन्न भएपछि धेरै राहत मिल्ने कमलामाई नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष खड्गप्रसाद चौलागाईले बताउनुभयो।
खानेपानी भनेको अति आवश्यकता कुरो हो। अब साबिकका हाम्रा केही वार्डहरू, दुई तिनवटा वार्डहरू चाहिँ अलिक सुक्खाग्रस्त वार्डहरू हो। त्यो वार्डहरूमा धेरै लाभान्वित हुनुहुन्छ। अब अलिकति यो लिफ्ट खानेपानी भएको हुनाले अलिकति महँगो, अलिकति खर्चिलो सिस्टम छ। अब मुहानै नभएको कारणले गर्दा बाध्य भएर यो पटक पटक चाहिँ हामीले सरस्वती कमलामाई नगरपालिका वार्ड नम्बर 3 सरस्वतीबाट ल्याउन खोज्दा पटक पटक प्रयास गर्दा पनि असफल भएपछि अनि बाध्य भएर लिफ्ट आयोजना चाहिँ सञ्चालन गरिएको हो। अब यसबाट चाहिँ यहाँका जुन सुक्खा क्षेत्रका चाहिँ लाभग्राहीहरू, उपभोक्ताहरू चाहिँ लाभान्वित हुनेछन्।
करोडौं लागतमा निर्माण भइरहेको यस आयोजनालाई गुणस्तरसहित समयमै सम्पन्न गराउन सरकारवाला निकाय र स्थानीयहरूले अनुगमन र नियमन गर्न आवश्यक छ।